त्यो होइन, त्यही केटी हो र?
त्यही हो।
नाङ्गो फोटो हेर्दै यहाँ हेर्नुहोस् त, श्रीमानको गर्लफ्रेन्डले कुवेतबाट नाङ्गो फोटो पठाएपछि यहाँ श्रीमतीले पनि त्यो नाङ्गो फोटो हेरिन् अनि नाङ्गो फोटो हेर्ने बित्तिकै श्रीमती ठाउँको ठाउँ बेहोस भएको छ। जुन श्रीमानको गर्लफ्रेन्डले नाङ्गै पुरै कपडा एउटा शरीरमा एउटा तेन्द्रो पनि नलाइकन पुरै टाङ फाडेर नाङ्गो फोटो पठाएपछि श्रीमती बेहोस भए अनि गाउँको मान्छेहरू हेर्दा पनि सबैजना हाँसेको हाँसेकै बेहोस भए।
त्यही हो। आमामामा, त्यो म र ऊ बोलेको तपाईँहरूले सुन्नुभएको भए हाँस्नुहुन्थ्यो।
पक्नु है। के हो? 15 गते आयो भने गयो त्यो, त्यही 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 हेरेको म चाहिँ हेरेर यसो, म त हेरेर यसो हेरिहालेँ।
हेरिराख्नु न सरेर
म त हेर्दिनँ त्यस्तो त।
हेर्नु न।
देख्छन् भन्ने कस्तो नभएको त यो
त्यो उहाँको श्रीमान कस्तो त्यस्तो फ्यापुला सेपुला सबै पठाउँदा पनि हेरिराख्ने,
श्रीमान। यिनको श्रीमान त अहिले त त्यसलाई त्यही हेरेको हेरे गरौँ, पहिले त त्यस्तो होइन नि, फेरि मान्छे एकदम इमानी मान्छे हो।
ए त्यही हेरेर पागल भएछ नि।
त्यो हेरेर पागल, त्यो सबै त्यो एउटाको मात्र होइन, त्यो सबै भङ भइसकेको छ। अनि के रहेछ यो भनेछ क्या उसले त, आत्तिएछ यो हेर्दा त कस्तो हुने रहेछ जस्तै भएछ उसलाई त।
पुलिसको अगाडि पनि पो फोन गर्दै सरहरू आएछ भन्दै रहेछ है।
होइन सर, त्यो अब त्यस्तो त्यो हेर्ने मान्छे भनेपछि अब मान्छेले देख्दा के भन्छन् त, त्यो ट्वाँ परेर हेर्दाखेरि उसले हेरिराख्दा अब तपाईँहरूले देख्दाखेरि के भन्नुभयो त?
त्यस्तो त्यो पनि कन्या केटी भए पो भन्नु।
त्यो दुई तिनवटा नानी निकालेको मान्छे, उसको पनि छोराछोरीको बाउ हेरेको छ हेरेको छ, यादेर हेरिरहेछ, ऊ उहाँ पारिरहेछन्। त्यो के हो त त्यो लाजै मर्दो, यो सबै आइमेकै बिजेत भएन त।
नभन्नु, लाइसेन्स निकालेपछि अनि घरबाट बच्चा लिएर हिँडिहाल्नु, बस बस्नु पर्दैन। म आएपछि जाउँला त्यो केही नभन्नु, लाइसेन्स निकालेपछि अनि घरबाट बच्चा लिएर हिँडिहाल्नु, बस बस्नु पर्दैन। म आएपछि जाउँला त्यो कसै देखेर थर्काउनु पनि पर्दैन, कसै देखेर डराउनु पनि पर्दैन।
बच्चा लिएर आउनु भनेको रहेछ।
भनिसक्यो नि, कसैलाई न्यु पनि नखोज्नु,
ए यो कुवेतीको घर काम
कसैलाई केही पनि नभन्नु। मलाई त्यो आफ्नो चुप लाएर घरमा बस्नु, केही तपाईँ ठुल्ठुलो कुरो नगर्नु, तपाईँ चुप लाएर बस्नु, केही खुट्किँदैन मलाई। अनि यो भोइस सुन्नु है, म बाहिर गएको छु है, टेन्सन नलिनु हौ।
बा बा ए अचम्म परेछ त नि, उसको बुढा जस्तो पनि यहाँ अराइरहेछ त। टेन्सन नलिनु अरे, ऊ बाहिर जाँदैछ अरे, कुवेतीको गु सोर्दैछ फेरि, त्यहाँ बच्चा चुइँ चुइँ रुँदैछ नि त। अनि यता बुढी चाहिँ यता यहाँनिर चाहिँ यो झुपडीमा बसेर चाहिँ बुढालाई पालिरहेको बुढोलाई होइन, त्यस्तै बुद्धि नभएको चाहिँ विदेश जान्छ कि क्या हो?
बिग्रेका सडिएका त जाने ठाउँ हो त नि, उहाँ थाहा हुँदैन। सप्रेका भए त यहाँ घर सम्हालेर बुढी सम्हालेर बसिहाल्छन् नि, बुढा सम्हालेर बस्छन्।
उठ्ने दिएको
दिएको मैले नै दिएको, 6-7 झापा त दिएको त्यसलाई।
ए ए केले दिनुभयो?
यो झापात मजाले रन्किने गरेँ, अनि अर्को झापात रन्किने गरेँ, 5 झापात 3 झापात भेट्यो दाहिने र देब्रेको।
ए कान्छी बुढी हो भनेर देखाइदिने हो, दिनु भयो।
अहिले म प्रेग्नेन्ट पनि छु।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देबेन्द्र लिम्बू। दर्शकबिन, यहाँ चाहिँ उहाँको श्रीमान मिलन तामाङ सानो यी बच्चा यो घरदेखि चाहिँ गायब भएको छ र प्रहरीले पनि खोजिरहेको छ उहाँलाई, र उहाँको घर चाहिँ खोटाङ भनेर आएको छ। सबै गाउँले दिदी बहिनीहरू भेला भएको छ। मिलन तामाङ यो घरमा विगत लामो समयदेखि यो मरौँ सुन्दर हरैचा 7 गणेशपुर।
सुन्दर चाहिँ 7।
ट्वाँ परेर हेर्दाखेरि उसले हेरिराख्दा अब तपाईँहरूले देख्दाखेरि के भन्नुभयो त?
र यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते दाजु, मेरो नाम मनिषा तामाङ हो।
मनिषा तामाङ।
हजुर,
के भएको अरे तपाईँको?
मेरो चाहिँ श्रीमान हराएको अहिले 15 दिन भइसक्यो। विदेश जानुभएको थियो, पुस 27 गते आउनुभयो। पुस 27 गते आउनुभयो, पुस 27 गते आउनुभयो। त्यसपछि अनि हाम्रो झगडा चाहिँ 2 गतेदेखि सुरु भयो। आएदेखि झगडा भएको भएकै कुटपिट गर्ने, 2 गतेदेखि कुट्ने अनि केटीसँग बोल्नु हुँदो रहेछ उहाँ।
ए
अनि केटीसँग बोल्नु हुँदो रहेछ, दिनरात बोल्ने, भिडियोमै ओनमै बस्ने। अनि त्यत्तिकै त्यत्तिकै केटीले पनि उताबाट उचाल्ने, यताबाट पनि उचाल्ने होइन। उताबाट उचालेपछि यता उयो अब मलाई कुटपिट गर्ने।
त पछाडि नै तपाईँको श्रीमान।
अनि त्यत्तिकै त्यत्तिकै अब त्यत्तिकै अनि 1 महिना बित्यो। अनि अहिले म प्रेग्नेन्ट पनि छु, प्रेग्नेन्ट छु। अनि त्यहाँदेखि 1 महिना भइसक्यो। अनि 1 महिना भएपछि अनि मैले चेक जाँच गर्दाखेरि देखाएन, एक हप्ता एक महिना 15 दिनमा चेक गर्दाखेरि अनि देखाएँ बच्चा बसेको। अनि मैले श्रीमानलाई भने अब मेरो यस्तो यस्तो भएछ, यसरी बच्चा बस्यो, अब तपाईँ त्यो केटीसँग बोल्नु छोड्नुहुन्छ कि यो बच्चा उयो गर्ने भनेर भन्ने।
कसरी?
तपाईँ त्यो केटीसँग बोल्नु छोड्नुहुने कि मेरो यो गर्भ बसेको क्युरेट गर्ने के गर्ने नभए मैले अनि त्यसो भन्दाखेरि तँलाई बच्चा फालिस् भने उयो प्रहरीमा लगाइदिन्छु, पुलिस चौकी लान्छु भनेर भन्यो। पुलिस चौकी लान्छु तँलाई, अनि के गर्छु कसो गर्छु मलाई नै थाहा छ भनेर भन्नुभयो। अनि त्यत्तिकै झगडा भएको भएकै भएको भएकै गरेको गरेकै गऱ्यो। अनि त्यही केटीसँग बोल्दिनँ भन्छ, त्यही केटीसँग बोल्नुहुन्छ, त्यही केटीसँग बोल्नुहुन्छ, एकदमै रात दिन कुटे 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 गर्नुहुन्थ्यो। अनि त्यतिकै कुटे कुटे गरेर अनि मैले अनि चौकी समेत पनि लाएँ। अनि एक रात राखेँ। अनि यही गछियाको चौकीमा लगेर एक रात थुलाएँ, थुनेँ। अनि त्यसपछि अनि सरलामै आएँ। अनि बोल्दिनँ त्यो केटीसँग बोल्दिनँ, म अहिले सुध्रेँ भनेर भन्नुभयो।
कहाँको केटी रहेछ त्यो?
त्यो मकनपुर, हेटौँडा मकनपुर।
ए छ नम्बर?
नम्बर छैन मसँग त्यसको, यो सरहरू चाहिँ छ, टिकटक आइडीहरू चाहिँ। अनि मार्था घिसिङ, मार्था घिसिङ
के नाम रहेछ यसको? मार्था घिसिङ भनेको के रहेछ हौ? तामाङ?
तामाङ हजुर।
तामाङ।
अनि मैले भनेको त्यो केटीले पनि मलाई एकदम धम्क्याउने, एकदम कुट्ने, ए धम्क्याउने मात्रै गर्ने, यस्तो त्यस्तो, तेरो बुढालाई सम्झा, यस्तो त्यस्तो, ए कति कति भन्ने के।
मेरो बुढा छ किन फोन गर्छस्?
अनि उताबाट अनि नडर हेन्जन म छु, नडर हेन्जन म छु, जे पर्छ म छु भन्ने मेरो बुढोलाई।
ए
त्यो केटीले अनि मलाई धम्क्याएको धम्क्यायो। अनि 2 बजे राति पनि कुट्ने, त्यो केटीसँग 24 घन्टा भिडियो कलमै बोल्ने, 24 घन्टा बोल्ने।
कस्तो थियो त्यो केटी चाहिँ? अलिक भर्खरको थियो कि
दुईवटाको आमा अरे भनेको सुनेको अब।
देखाइदिनु नि फोटो।
दुइटाको आमाको आमा?
हजुर, छोरै छोरा रहेछ। अनि म पहिले चाहिँ मैले भने अब ए खै छ कि छैन मलाई त्यो याद भएन होइन, थाहा भएन।
त्यसको बुढा चाहिँ रहेछ?
अनि मैले भने, मैले सम्झाएँ पनि एक्कासी अब विदेशदेखि आएको बुढोलाई अब एक्कासी उयो गर्नु त भएन, मैले उयो एक्कासी शङ्का गर्नु भएन, एक दिन दुई दिन त अब विदेशदेखि आएको साथीहरूले पनि फोन गर्छ नि भनेर मैले त्यो सोचेँ। अनि त्यस्तो सुन्दै सुन्दै जाँदाखेरि अनि फेरि त्यही केटीसँग डेली फोनमा टेलिफोनमा बोलेको बेला एकचोटि अनि त्यतिकै मेरो श्रीमान चाहिँ बोल्दा बोल्दै निदाउनु भएछ। अनि फोन आएको आएकै, अनि त्यहाँदेखि मैले रिसिभ गरेर बोलेको। अनि मैले सम्झाएँ यस्तो त्यस्तो भनेर। मेरो
त्यो अनि रेकर्ड गर्नु पर्दैन अनि?
हल्का रेकर्डहरू त छ,
छ ऊ भिडियो गरेछ रेकर्ड?
भिडियो रेकर्ड त छैन, अडियो गर्नुभएको थियो।
अँ अडियो छ। अँ अनि भिडियो गर्नु नि यसरी, त अर्को मोबाइलले खिच्नु नि।
अनि राति त 12 बजेको थियो। अनि फोन गरेँ, त्यो मान्छे चाहिँ कुवेतमा रहेछ त्यो केटी चाहिँ।
अँ अँ ए
अनि कुवेतमा अनि चौकीमा पनि भन्नुहुन्थ्यो सरहरूलाई पनि म वैशाखमा आउँछु भनेर भन्नुहुन्थ्यो। मेरो श्रीमानले पनि वैशाखमै आउँछु, आउँछ त्यो, अनि कुरा गर्नु के हो कसो हो भनेर भन्नुहुन्थ्यो मेरो श्रीमानले पनि।
अनि वैशाखमा आएको छ त्यो केटी पनि?
अहिलेसम्म थाहा छैन वैशाखमा आयो कि के आयो, मलाई थाहा छैन।
हजुर छिमेकी हो।
ए के देख्नुभएको?
मिलन तामाङ।
मिलन तामाङले देख्नुभएको?
हजुर देखेको।
के तपाईँले देख्दाखेरि कस्तो थियो? के राम्रो स्वभावको थियो कि कस्तो स्वभावको थियो? लामो समय
होइन, पहिला पहिला त ठिकै स्वभावकै हुनुहुन्थ्यो, पछाडिदेखि चाहिँ अब उसलाई कुटपिट गर्दै आउने उयो रहेछ। अनि अब थाहा भएन।
अँ अँ
अनि कोही कोही बेला राति राति यसो गुहार माग्दै आउनुहुने, अनि रुँदै कराउँदै आउनुहुन्थ्यो। त्यही भएर चाहिँ अब पछाडि पछाडि त अब त्यस्तै अवस्था उसको आइरहेको रहेछ। त्यही भएर चाहिँ हामीले पनि अब त्यस्तै उयो गर्दै आयौँ।
ए
त्यस्तो छ अवस्था चाहिँ उसको, लास्टै डेन्जर अवस्थै छ अब अहिले उसको खोज्ने। त्यही भएर अब उसको शरीरमा पनि त्यो उयो भइरहेको छ। अनि नानी पनि बच्चाको ऊ पनि छ।
बच्चा होइन?
अब त्यसको यसो स्कुल जाँदा पनि केही ऊ छैन भन्छ, घरि के छैन भन्नुहुन्छ। त्यही भएर हामीले पनि अब लु गर न त भनेर हामी पनि आएको छौँ।
बहिनीको बारेमा, उहाँको श्रीमानको बारेमा के बुझ्नुभएको थियो तपाईँ?
उसको बुढोले त्यस्तै गर्नुहुन्थ्यो, उहाँको बुढोले त्यस्तै गर्नुहुन्थ्यो, कुट्ने पिट्ने, केटीसँग लाग्ने, घरमा खानु गर्नु नहेर्ने, केटीहरूलाई मात्रै दिने गर्ने, अनि खालि बुढीसँग झगडा गर्ने।
ए के? छोराले छोरीलाई पिट्ने, श्रीमानले श्रीमतीले पिट्नु थालेपछिको सङ्केत के हुन्छ?
केटीसँग लागेपछि रहेछ त्यो चाहिँ, केटीसँग, बाहिरको केटीसँग लागेपछि छोरा मान्छेले कुटपिट गर्नको कारण चाहिँ केटीसँग लाग्नै हुनु पर्दो रहेछ क्या।
केटीसँग लागेर
छोरी मान्छेले फेरि छोराले कुट्नु थालेपछि के हुन्छ फेरि?
छोरी मान्छे अर्को केटासँग लागेको हुन्छ, 100% हो त्यो त,
100% नत्र त्यस्तो हुँदैन नि त।
हुँदैन त्यो त, 100मा 100 हो।
केटीसँग लागेर।
अब बुढो घरमा आउँदाखेरि चाहिँ बुढीले चाहिँ भातै नदिने होइन, खेदाउने जस्ता कार्यक्रम भयो भने होइन, त्यो चाहिँ त्यो बुढी चाहिँ अर्को केटासँग लागेको हुनुपर्छ।
लागेकै हुनुपर्छ त्यो।
र केटाले पनि श्रीमानले पनि घरमा आउँदाखेरि बुढी कुटपिट गर्दाखेरिको सङ्केत चाहिँ त्यही हो।
हजुर। अनि उहाँको श्रीमानसँग मेरो श्रीमान पनि हिँड्नुभएको छ। उहाँको श्रीमानले मेरो श्रीमान पनि लानुभएको छ, मेरो श्रीमान पनि हराउनु भएको छ।
तपाईँको श्रीमान र उहाँको श्रीमान बिहे गरेछ कि क्या हो?
त्यो चाहिँ अब उनीहरूलाई, त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ।
केटा केटा बिहा हुन्छ नि त।
त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ। त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ। देखेको छैन अब बा बिहे गरेर बस्यो कि दुईजना सल्लाह गरेर के थाहा।
सँगै गएपछि त को नि है म त।
बा खड्का र मिलन बिहे गरेर उतै काठमाडौँतिर नागरिकता पनि लिएर जानुभएको छ। उहाँको श्रीमानले भन्नुभएछ कि
के
मेरो ज्वाइँ हो होइन, यहाँ मेरो कान्छी बहिनी हो, के अरे यहाँ मिलन भाइ होइन, हामी ऊ तामाङनी भयो नि, म नेवारनी हो, एउटै परिवार जस्तो भएर वल्लो घर पल्लो घर बसेको छौँ। त्यो भाइ विदेश जानुभएको थियो, विदेश गएर अनि त्यहाँबाट आउनुभयो। आएपछि अनि त्यहाँबाट त्यतिकै त्यतिकै झगडा भयो, झगडा भयो, झगडा भएपछि अनि उसले नागरिकहरू पासपोर्टहरू खै के के लुकाइदिएछ यो बहिनीले, अनि लुकाइदिएछ। अनि मोबाइलहरू पनि अनि त्यो केटीसँग 24 घन्टा फोन गर्ने, यहाँ यसरी नै समाज भेला गरेको, समाज भेला गरेपछि त्यो केटीसँग भिडियो कलमा ए मेरो कान्छी बुढी हो, यो मेरो कान्छी बुढी हो भन्दै यहाँ फनफनी घुमाएको मोबाइल त्यो भाइले।
ए दिनु नि गाला रट्किने गरी समाजले केले दिनुभयो?
अनि त्यसो गर्ने। अनि
यो झापात मजाले रन्किने गरे, अनि अर्को झापात रन्किने गरे, 5 झापात 3 झापात भेट्यो दाहिने र
पत्रिकाको थियो त के अरे
ए कान्छी बुढी हो भनेर देखाइदिने दिनु भयो झ्याम।
देब्रेको। त्यसको त्यति बेलै त होइन, त्यसको पछाडि 3 दिन 4 दिन पछाडि होला त्यो भेटेको।
त्योभन्दा पछाडि पछाडि पछाडि
4 दिन पछाडि चाहिँ कसरी चाहिँ ठोक्नुभयो भन्नु त मलाई?
उहाँ घरमा झगडा गरेर उसकै नाम लिने अरे।
फेरि
अनि हामी त यहाँ यो बहिनीलाई उचाल्ने त अनि म 1 नम्बर अरे, ऊ 2 नम्बर अरे, अनि अर्को 1 नम्बर, अर्को 3 नम्बर, अर्को 1 नम्बर, 4 नम्बरको छ अरे यहाँ उसलाई उचाल्ने।
झगडा गर्दा गाउँकै मान्छेले उचाल्यो, तिनीहरूले भात दिने भन्यो अरे,
ए
हामी किन उचाल्नु, के यसलाई उचालेर हामी बोकी बोकी हिँड्छौँ? हामी त गाउँघर छरछिमेकी मिलेर बसेको राम्रो भएको, नबिग्रेको पो हामीलाई त राम्रो लाग्छ त होइन, बिग्रेर गरेको त हामीलाई राम्रो लाग्दैन। उल्टै म सम्झाउने उसलाई। अनि अझ म परेँ 1 नम्बर उचाल्ने, 1 नम्बर उचाल्ने निहार्ने, त्यहाँबाट 2 नम्बर 2 नम्बर निरु, अनि 3 नम्बर को नि को तुलसा अरे, अनि 4 नम्बर को।
ए दुई नम्बर, दुई नम्बर, दुई नम्बर, दुई नम्बरकोले त ठोकेछ, एक नम्बरले ठोक्नु भएन?
म 1 नम्बरकोले चाहिँ अलिक भ्याइनँ ठोक्नलाई, थिइनँ म छोरीकोतिर गएको थिएँ। अनि उहाँ फोन गरे पो गर्छ, अनि फुपू म त रिक्सा न कि के खेलेर आएको अरे, रेस्लिङ खेलेर आएको भन्छ।
रेस्लिङ।
अनि कस्तो रेस्लिङ खेल्यो हो राति हुँदी कहाँ गयो भनेर भनेको, मैले त मिलनलाई बजाएँ, मेरो त यो हात त पोलेर मर्नेलाई भइरहेछ फुपू भन्छ राति हुँदी।
ए दरै ठोक्नुभयो क्या हो?
मजाले हानेको।
ए के भनेर हान्नुभयो भन्नु त मिलन तामाङलाई?
किन जहिले तैँले अरूको नाम लिएर ऊ बुढीलाई कुट्छस् भन्दै दिएको नि। अनि बेलबारी जाँदाखेरि ऊ पैसाको उमा हामी लागेको अरे, पैसाको पछि लाग्यौँ अरे।
अनि हामी पैसाको पछि लागेर हिँडेको अरे,
अनि कति चाहिँ पैसा दिइस् त तैँले भनेर भन्दाखेरि मैले त के भनेको छु र दिदी, मैले केही भनेको छुइनँ भन्दै भन्छ। अनि त्यहाँदेखि तैँले आइन्दा यसरी कुरा गर्छस् कि गर्दैनस् भनेर चाहिँ दिएको झापट, 7 थप्पर हानेको।
ए कति थप्पड हान्नुभयो? तपाईँलाई फर्काएन?
फर्काएन, छोरा मान्छे भएको भए फर्काउँथे भनी हिँड्दै थियो नि, त्यहाँदेखि फर्काएन।
ए फर्काएन? तपाईँको श्रीमान त छोरी मान्छेसित कुस्ती पो खेल्दैन रहेछ।
अब त्यस्तै, अब त्यही केटीले उचालेको हो कि के हो, अब थाहा पहिले चाहिँ त्यस्तो हुनुहुन्न थियो, अहिले आएर चाहिँ त्यस्तो हुनुभएछ। अब विदेश गइवरी आउँदा चाहिँ त्यस्तो हुनुभएछ।
अब तपाईँको श्रीमान र उहाँको श्रीमान सँगै हिँड्नु निस्केको रहेछन्, पासपोर्ट पनि लगो तपाईँकोले?
हजुर। छैन, म त घरमा थिइनँ। म ऊ
पासपोर्ट र नागरिक छैन थिएन। अनि यो बहिनी मेरो कान्छी बहिनीको बुढाले ज्वाइँले नागरिक बोकेर अनि ऊ मोबाइल किनी किनी हिँड्दा रहेछन्।
मेरो नागरिकता हिँड्नुभएको छ।
अनि उहाँ ऊ तल मेरो मोबाइल भनेर अनि त्यो केटीसँग यो पहिलेको मोबाइल खोसिदिइहाल्यो, यो बहिनीले पहिलेको मोबाइल खोसिदिइहाल्यो। अनि खोसेपछि अनि त्यहाँबाट फेरि कता पैसा लगाएर छ, पैसा निकालेर गएर मोबाइल किनेछन्। अनि त्यहाँबाट उसले भेटाएछ उहाँ, अनि देखेछ। अनि यो मेरो बहिनी पनि गएर अनि तैँले त मोबाइल किनेको छस् अरे भनेर ज्वाइँलाई भन्दै जाँदाखेरि अँ किनेको छु मैले भन्नुभयो अरे ज्वाइँले। अनि त्यहाँबाट भरे त के को ज्वाइँले किनेको हुन्छ ऊ त्यही भाइले किनेको रहेछ मोबाइल। ज्वाइँको हाम्रो ज्वाइँको नागरिक लगेर अब उसले लुकाइदिएको छ अरे नि त नागरिकहरू के के अब हतियारहरू। अनि हाम्रो ज्वाइँको नागरिक लगेर अनि निकालेको अरे, सिम निकालेर मोबाइल किनेको।
तपाईँको श्रीमान होइन,
अनि
हजुर,
तपाईँको श्रीमान उहाँसँगै गयो भने के विदेशतिर गयो कि बा सँगै छन् जस्तो लाग्छ?
मलाई चाहिँ सँगै छ जस्तो लाग्छ।
किन चाहिँ गएको रहेछ उहाँको श्रीमानसित तपाईँको श्रीमान चाहिँ?
खै अब साथी साथी सँगै हिँड्नुहुन्थ्यो, सँगै डुल्नुहुन्थ्यो, सँगै खाएर गरेर हिँड्नुहुन्थ्यो।
त्यो सँगै हिँडेको
हजुर हजुर
यसो
होइन, त्यो अर्थको लागि होइन।
हो, त्यस्तो खाएर सँगै हिँड्नुहुन्थ्यो।
हाम्रो ज्वाइँ चाहिँ मिलनलाई त्यो नागरिकहरू
यसो
हो त्यही
दिएर त्यो सिम निकालिदिने के के गर्नलाई, अनि यसो टुवाके 10 रुपियाँ 20 रुपियाँको पाउँछु भनेर त्यसकै पछि लागेको हाम्रो ज्वाइँ।
कोही उसले दिनुहुन्थ्यो। लाग्नुभएको नागरिकता बोकेर जानुभएको थियो।
त्यो नभएदेखि त्यस्तो खालको ज्वाइँ होइन हाम्रो ज्वाइँ।
ए अलिअलि यसो दिन्छ कि
त्यसकै
हो
भनेर
त्यही दिन्छ कि भनेर त्यसकै
हो त्यही भएर चाहिँ।
मिलन तामाङले चाहिँ यस्तो चाहिँ किन्थेछ, यस्तो नखाइ नहुने र तपाईँको श्रीमानलाई पनि फेरि।
हजुर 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 हो, त्यही खाएर हिँड्नुहुन्थ्यो।
त्यो त जल्लो नि हो।
अनि त्यही भएर नागरिकता
उहाँ काम गरेर आयो, घरमा बास नपाउने, कहिले 11 बजी राति ढोका उघार्दै दिदी भन्दै आउने
म पनि त त्यसो गर्दै हिँड्थेँ घरमा, डाङ डाङ र डुङडुङ गर्नुहुन्थ्यो खाएर आएर।
ज्वाइँले गर्दाखेरि त्यो मातेर काम भन्ने एउटा काम चाहिँ अब के गर्ने, त्यो रक्सी खाने काम मात्रै गर्ने होला नि ज्वाइँले चाहिँ।
घरमा पैसा सैसा दिनुहुन्न थियो, म आफै काम गर्छु, म आफै छोराछोरी पालेको छु, म आफै काम गर्छु।
ए तपाईँको श्रीमानले भिडियो हेर्दैछ भने के भन्न चाहनुहुन्छ?
अब के भन्नु, कहाँ जानुभएको छ, घर आउनु भन्छु।
चाहिँ अब म यस्तो अवस्थामा छु, नानी पनि अब नानीको स्कुलमा अब एडमिसन गरेको छैन, जहाँ जहाँ भए पनि आउनु होला भनेर भन्छु। दुई अर्काको घरमा बसेको छु, भाडा तिर्नुपर्छ, अहिले ग्यास छैन, चामल छैन, नानीलाई स्कुल पठाइराखेको छु राख्नु चाहिँ, तर एडमिसन गरेको छैन, ड्रेस किनिदिएको छुइनँ, बुक किनिदिएको छुइनँ। किनिदिनु भन्दा पनि तपाईँले किनिदिनु भएन। जहाँ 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 हुनुहुन्छ त्यहीँ जहाँ भए पनि सम्पर्कमा आउनु होला, जसरी भए पनि घरमा एकचोटि न एकचोटि चाहिँ आउनु होला भन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
अब यी बच्चा कति वर्षको?
5 वर्ष,
5 वर्ष। कतिमा पढ्नुहुन्छ?
अहिले एलकेजी।
एलकेजी।
हजुर।
पढाउने छैन होला।
छैन, अहिले केही पनि छैन, अहिले ग्यास पनि छैन, चामल पनि छैन, नानीको एडमिसन पनि गरेको छैन, केही पनि गरेको छैन।
अब मिलन तामाङ खोटाङ घर।
हजुर, खोटाङ।
अब खोटाङतिर गयो कि हो
छैन, मैले उता पनि सोधिसकेँ, छैन अरे।
उहाँ? तपाईँहरू के प्रेम विवाह भएको कि अब
हजुर, जस्तै प्रेम विवाह नै हो हाम्रो।
प्रेम जस्तै कहाँ भेट भएर?
हजुर। हामी पहिले चाहिँ अब सोल्टा सोल्टिनी भन्थ्यौँ, अनि कहिले उहाँ चाहिँ कतारमै हुनुहुन्थ्यो, कहिले काहीँ महिना 2 महिनामा कन्ट्याक्ट हुन्थ्यौँ। अनि त्यहाँदेखि कहिले अब म दिदीको घर जाँदा चाहिँ अनि बेलटारमा भेट भयौँ। अनि त्यहाँदेखि उता काठमाडौँतिर गयौँ, अनि 3 दिन बस्यौँ, आन्टीकोमै बस्यौँ। अनि त्यहाँदेखि म घर फर्केँ, आफ्नो आफ्नो घर फर्केँ। अनि त्यहाँदेखि मेरो मम्मीलाई भन्नुभयो मनिषालाई पठाइदिनु, अब घर व्यवहार अब घरतिर हेर्नुहुन्छ, अनि पछि 2 वर्षपछि बिहे गर्नुपर्छ भनेर भन्नुभयो। अनि हामी सँगै आयौँ, मिलन र म। अनि त्यहाँदेखि आएर अनि मम्मीहरूले भन्नुभयो आ को यस्तो अब मलाई उखान भन्न त आउँदैन होइन, अब को बाँच्दो को मर्दो, अब अहिले नै बिहे गरिदिन्छु छोरीको भनेर भन्नुभयो। अनि बिहे गरेको पहिले हामीले 72 सालमा, अनि बिहे गरेको 3 दिनमै विदेश जानुभएको।
अनि विदेश कति समय बसेर आयो नेपाल?
बिहे गरेको 2 साल बसेर आउनुभयो उहाँ कतारमा। अनि त्यहाँदेखि आउनुभयो, यतै बस्नुभयो, छुट्टी 2 महिनाको छुट्टी लिएर आउनुभयो। अनि फेरि जानुभयो, 10 महिना बसेर आउनुभयो, अनि फिनिसमै आउनुभयो। त्यहाँदेखि अनि यतै बस्नुभयो। अनि त्यसपछि चाहिँ अनि छोरी भयो।
छोरी भयो। अहिले तपाईँको पेटमा अर्को बच्चा छ।
हजुर, अर्को बच्चा छ, अहिले 4 पुरा 5 लाग्यो।
कति महिनाको बच्चा छ? होइन, तपाईँको पेटमा चाहिँ 5 महिनाको बच्चा।
हजुर हजुर,
अनि मिलनले त थाहा होला
थाहा छ, सबै थोक थाहा छ। मैले अब सबै थोक भनिसकेको छु मिलनलाई। अनि उसले पनि भन्नुहुन्थ्यो छोरा बन्नुपर्छ यस्तो, अब छोरी हुर्क्यो भनेर भन्नुहुन्थ्यो।
छोरै बनाउनु पर्छ भन्ने खालको हुन्थ्यो।
हजुर, एउटा न एउटा छोरा भए पनि छोरी भए पनि बनाउनुपर्छ अनि क्लोज गर्नुपर्छ भन्नुहुन्थ्यो।
भनेपछि तपाईँले मिलनले छोड्ला जस्तो थियो कि अथवा यसरी नै छोडेर जान्छ जस्तो लाग्छ कि लाग्दैन थियो?
यस्तो त लाग्दैन थियो पहिले, अनि व्यवहार पहिलेको व्यवहार हेर्दा पछि पछि अनि थाहा भइसकेपछि अनि यसले मलाई अब छोडेरै जान्छ होला भन्ने जस्तो लाग्यो। अनि त्यहाँदेखि मैले यो पेटको बच्चा के गर्ने कसो गर्ने भन्दाखेरि अनि मलाई एकदम धम्की दिनुहुन्थ्यो, अब तँलाई त्यो
त अहिले अरूले सम्झाउँदाखेरि सहमतिमै नआउने क्या।
अनि कति साथीभाइले पनि सम्झाउनुहुन्थ्यो, अनि नसम्झिँदै नसम्झिदिने एकहोरो घमण्डी भइराख्ने। अनि मैले पनि अनि त्यही सम्झेर अनि मेरो पेटको बच्चा के गर्नुहुने त, अब पेटको बच्चा म अब राख्दिनँ, तँ यस्तै गर्छस् भने भनेर भन्दै यसरी नै भने तैँ भने मैले। अनि म बच्चा राख्दिनँ, किन राख्नु, यस्तो गर्छस् भने तेरो व्यवहार यस्तै रहेछ भनेर भने, सुध्रिन्छ भनेको सुध्रिनस् भनेर भने। अनि मेरो अब जसरी हुन्छ म अब मेरै हिसाबमा चल्छु भनेर भनेको। फेरि पनि उहाँले भन्नुभयो केही भयो पेटको बच्चा केही तलमाथि गरिस् भने तँलाई जेल हाल्छु भनेर भन्नुहुन्थ्यो।
त्यो बच्चाको माया पनि हुने, श्रीमतीलाई पनि व्यवस्था गर्ने, त्यसो गरेर त हुँदैन नि त होइन। भन्नु त उसले अब बिहे गरेर ल्याइसके पछाडि कि सम्हाल्नु पऱ्यो आफ्नो बालबच्चा। अब यदि उसँग बस्दैन भनेदेखि उसले कि डिभोर्स दिएर उसलाई बाँचुन्जेल पुग्ने सम्पत्ति दिएर डिभोर्स गर्नु पऱ्यो। अर्काको जिन्दगी त्यतिकै बर्बाद गरेर हुन्छ।
त्यतिकै म डिभोर्स गर्छु भन्दा मान्नुहुन्छ?
अनि कहाँ मान्नुहुन्छ त्यसरी मान्नुहुन्छ?
मान्नुहुन्छ?
उसले पनि आफ्नो जिन्दगी जिउनु परेन, उसलाई बाँचुन्जेलसम्म जिउने सम्पत्ति त चाहियो नि त।
के छ मिलन तामाङसँग सम्पत्ति त्यस्तो?
अब कमाएर पनि दिनु पऱ्यो होला नि त बाँचुन्जेल। कि अब उसलाई अब एक मुष्ट सम्पत्ति दिनु सकेन भने उसले कमाएर पनि महिनावारी रूपले दिन्छ कि के गरेर दिन्छ। यत्तिकै अर्काको छोरीचेलीलाई ल्याएर उसलाई मोह चाहिँ गर्ने अनि अर्काको छोरीचेलीलाई अनि पालन पोषण गर्ने खर्च चाहिँ नदिएर हुन्छ त।
तपाईँले देखेको अनुसार मिलन चाहिँ कस्तो स्वभावको थियो?
कस्तो स्वभावको हुनु? अब पहिला त एकदमै अब समझदारी मान्छे हो होइन। अहिले विदेशबाट आइकन चाहिँ हामीले जति सम्झाए पनि नसम्झिने क्या। कतिचोटि हामीले रिक्वेस्ट गऱ्यौँ, भाइ यसो नगर्नु, तपाईँहरू श्रीमान श्रीमती मिलेर बस्नु, यस्तो गर्नु हुँदैन, तपाईँहरू मिलेर बस्नु भने गाउँको मान्छेको मुखमा बुझो लाग्छ, कसैले केही पनि आवाजहरू निकाल्न सक्दैन भन्दाखेरि अह नटेर्ने, राति 2 बजे पनि कुटेर खेदाउने। एकचोटि त बिचरा हामी मस्त निन्द्रामा थियौँ, कुटाएर हाम्रो घर कुटेर भागेको रहेछ ऊ, मस्त निन्द्रामा भएको मान्छे सबैजना झसङ झुसुङ बिम हामी त। अनि के भएछ भन्दाखेरि अनि दिदी आउनु न भन्दै बिचरा आत्तिँदै गयो हाम्रो घरमा। अनि मैले अनि त्यतिखेर चाहिँ डर गाली गरिदिएँ क्या।
के भन्नुभयो?
अनि के अरे तपाईँ के मध्यरात हुँदै के गरेर यसो गर्नुभएको, के अरे मान्छे छरछिमेकीलाई असर हुँदैन, हामी चाहिँ सुत्नु पर्दैन, रातमा पनि त्यसै गर्छ दिनमा पनि त्यसै गर्छ, के हो तपाईँको पारा भनेर मैले गाली गरिदिएँ। अनि त्यहाँबाट मनिषालाई मैले यसरी, उसले यसरी पक्रिरहेको थियो हातमा, मैले अनि उसको हात यसो गरेर आउनु मनिषा मेरो घरमा सुत्नु, कसले के गर्दैछ लु आउनु त भनेर भने। अनि भोलिपल्ट फेरि अनि मनिषा बिचरा त्यो दिन हाम्रै घरमा 2 रात मेरो घरमा सुत्यो। अनि त्यसो गर्दाखेरि अनि मनिषालाई के अरे भोलिपल्ट अनि के अरे यता गाउँको सबै छोरीचेलीहरू हामी दिदीबहिनीहरू सबैजना भेला भएर अनि सबैले भन्नुभयो, अनि किन यसो गर्नु छ भन्दाखेरि उसले अब अनि मैले चाहिँ भने अब जति सम्झाउनु सम्झायो, अब हामी सम्झाउँदैनौँ, अब मनिषाले गर्दैन, अब हामी गाउँको मान्छेले गर्छौँ, अबदेखि यहाँ कुटपिट गर्नु पाइएन, जाँडो खाएर नखाइ नसक्ने भने खाएर थपक्क नसुत्ने, यदि खाएर चाहिँ हल्ला गरेछ भनेदेखि गाउँको अब मान्छेले गर्दैन, हामी गाउँको मान्छे सबै भेला भएर हात खुट्टा भाँचेर पुलिसलाई जिम्मा लगाइदिन्छौँ भनेर मैले भनेँ क्या। अनि त्यहाँदेखि उसले कुटपिट चाहिँ गरेन होइन, त्यहाँदेखि कुटपिट गरेन। अनि त्यही उहाँ दिदीले कुट्नु भएकै राति हो क्या, त्यो राति 2 बजे कुटेर खेदेको उसलाई।
ए
त्यो दिन घरमा बसेन, कहाँ बसेर आएको नि 2 बजे आएछ, अनि 2 बजे आएर बिचरा कुटेर उहाँ हाम्रो घरमा पुगिरहेको थियो।
2 बजे रातै कुट्ने? 2 बजे रातसम्म किन कुट्ने त? लु श्रीमती, विशेष श्रीमती कुट्नुको मुख्य कारण चाहिँ के छ? श्रीमतीको नि गल्ती छ कि हो?
मुख्य कारण के हुनु अब बिचरा श्रीमतीको के गल्ती हुनु, हामी यहाँ बसेको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म के अरे दायाँ बायाँ खोइ केही पनि थाहा छैन हामीलाई।